नमस्कार, म मङ्गलेश्वर टोजु। आज 2078 साल मङ्सिर 22 गते बागेश्वरी स्कुल कलेजको प्राङ्गणमा खुला रक्तदान कार्यक्रम हुँदैछ। 18 वर्षको जन्म उत्सवसँगै रक्तदान सुरु गरौँ एउटा नयाँ नारासहित भन्नुपर्छ। आयोजक प्रगति सामुदायिक सिकाइ केन्द्र, सहयोगी संस्थाहरू Bageshwari college, Nepal Red Cross Society. यहाँ भनिएको छ आरतीले रक्तदान दिँदै पहिलोपल्ट हो नि आरतीको? ओके, हाम्रो दिपिकाको पहिलोपल्ट हो यो। कस्तो लागिरहेछ त?
तर दुईटा हातबाट निकाल्नु परेको छ।
दुवै हातमा त्यो रक्तदान दिन सक्नु एउटा सौभाग्यको कुरा हो। मलाई लाग्छ हाम्रो रविनाले पहिला चैत्र महिनामा पनि रक्तदान गरेको थियो है। यो कतिौँ पल्ट हो हाम्रो? सेकेन्ड पल्ट। ल, प्रवीणाको कतिौँ पल्ट हो यो? कतिौँ पल्ट? First time. Wow, ल भेरी गुड। हाम्रो सुमिनाको पनि पहिलोपल्ट हो? हो? ए ल, ललिताको पनि पहिलोपल्ट होला हो? सेकेन्ड पल्ट। वाउ, नारायण सर पनि दिँदै हुनुहुन्छ कि? हाम्रो हेल्प डेस्क भन्नुपर्छ होइन? कुन डेस्क भने यसलाई?
Help desk.
ल दिपेन अनि तारा अनि त्यसपछि अनिल होइन, सुजन, नितेश। मास्क खोले पनि हुन्छ नानु।
गर्मी हुन्छ नि त।
होइन,
त्यो त मास्क खोलेन भने गर्मी हुन्छ नि।
मास्क खोले सास फेर्नु। पहिलोपल्ट दिँदै हाम्रा विद्यार्थीहरू, बिबिएसका विद्यार्थीहरू यो दुवैजना। र आज नारा पनि 18 वर्षको जन्म उत्सवसँगै रक्तदान गरौँ भनेको अवस्थामा प्रायःजसो विद्यार्थीहरू पहिलोपल्ट रक्तदान दिँदै। अनि रक्तदान पछिको यो खाजा म देखाउँदैछु। हामी सबैको भइसकेको छ ब्लड डोनेसन? ए हुँदैछ होइन? हेरौँ कतिजना महानुभावहरूले रक्तदान गर्नेछन्। हाम्रो उद्देश्य 100 जना हो।
भिजनको लागि बागेश्वरी कलेज मानविकी संकायका हेड
रक्तदान लगतै अहिले प्रशंसापत्र पनि वितरण गर्ने कार्यक्रम रहेको छ। मेनकाको कतिौँ पल्ट यो? फर्स्ट टाइम हो नि? हो, खुसी लागिरहेछ नि। ओके, बिबिएसबाट हो? फर्स्ट टाइम हो? पुष्पा खाती फर्स्ट टाइम हो त होइन? 10 times, 11 times so far I think it is record. आज 11औँ पल्ट दिने अहिलेसम्म आएको छैन सर।
रविना सुवाल।
बिबिएसबाट। ओके, बिए हो? कुन इयर? दिपक फर्स्ट टाइम हो नि?
होइन सर, सेकेन्ड टाइम हो।
Second time. सेकेन्ड टाइम र फर्स्ट टाइममा के फरकता पायो त?
फर्स्ट टाइम अलिअलि डर लागेको थियो होइन, होइन, अलिकति कस्तो कस्तो हुँदै थियो फिल होइन।
हजुर,
आज चाहिँ सेकेन्ड टाइम चाहिँ अब सबै बुझाएर होइन भन्दैछु होइन, सजिलो लाग्यो।
आज स्मुथली रनिङ। ओके,
हजुर, सेकेन्ड टाइम। सेकेन्ड टाइम। ए फर्स्ट टाइम सँगै दियो हो? फर्स्ट टाइम पहिला थियो।
बिबिएसबाट होला होइन? कतिौँ पल्ट भयो? 3-4 पल्ट भयो है। आहा, ल। अनि ललिताको त फर्स्ट टाइम जस्तो लाग्छ मलाई हो? सेकेन्ड टाइम पहिला पनि दिइसक्यो है, चैत्र महिनामा हो?
चैत्र महिनामा हो, तर कलेजबाट चाहिँ होइन।
ए कलेजबाट होइन है। नानुको फर्स्ट टाइम हो कि? हजुर, first time. Okay, BBS BA.
ल,
डेली दिनको लागि हौसला बढायो।
विनोद सर हुनुहुन्छ, राजन सर हुनुहुन्छ।
के थाहा पाइने, प्रमाणपत्र भित्र राखेर कहीँ ऋण पाइन्छ कि?
7:45बाट सुरु भएर अहिले 8:45 भएको अवस्था, 34 जनाको दर्ता भइसकेको छ। भनेपछि 20 जनाको रक्तदान, कम्तीमा कम्तीमा पनि 20 जनाको रक्तदान भइरहेको अवस्था मैले भन्नुपर्छ। अस्मिताको कतिौँ पल्ट यो? First time. कस्तो लागिरहेछ त?
डर लागिरहेछ।
के को डर त, सबै रगत आइसकेको छ है। ओके, बागेश्वरी कलेजको नयाँ भर्नाको फ्लेक्स आइसकेको अवस्था। BBS 4 years morning shift, BA BSW 4 year morning shift अहिले भर्नाको अभियानको रूपमा हामीले लिनुपर्छ। मेनका रक्तदानपछि रेस्ट लिँदै। प्रवीणाको फर्स्ट टाइम हो नि? हो, ल कति हाँसी खुसी है रक्तदान। ल हाम्रो सुमिनाको पनि त्यस्तै हो। सुमिनाको पनि फर्स्ट टाइम हो? हो, ओके। नितेशको फर्स्ट टाइम? प्रायः जसो विद्यार्थीहरूको फर्स्ट टाइम। बाबुको फर्स्ट टाइम हो बिबिएस? थर्ड टाइम, तेस्रो। ओके, हो, बिबिएसबाट फर्स्ट टाइम हो। ओके, बिबिएसबाट फर्स्ट टाइम। सलिनाको फर्स्ट टाइम? सेकेन्ड टाइम कि फर्स्ट टाइम? वाउ, ल वाउ, it's great. दुखेन? ल आइसक्यो, वार्र आइसक्यो है। मालती पराजुली फर्स्ट टाइम है, BSW second year. Wow, great.
र नियमित रूपमा यसरी नै रक्तदान कार्यक्रम गरिरहन पनि सबैलाई अनुरोध।
रगत त आइसक्यो ल।
सर्टिफिकेट डिस्ट्रिब्युसन फेरि एकपल्ट।
अम्बर सरको यो तेस्रो पल्ट, तेस्रो पल्ट होइन सर? तेस्रो पल्ट रक्तदान भइरहेको अवस्था।
पुष्पा खाती, रुसा मचा,
मेनका,
कृष्णराम,
राइट, नितेश है।
नारायण।
हाम्रा नारायण सर 11औँ पल्ट रक्तदान। Congratulation sir.
अब एक दर्जनको 3 महिनापछि, अब दोस्रो पटक 3 महिनापछि।
अलि।
कुसुमको कतिौँ पल्ट हो यो रक्तदान? First time. Wow, ल फर्स्ट टाइममा यहाँ रक्तदान गर्ने भन्दा पनि रक्तदान नगर्नेहरू खुसी देखिन्छन्। Thank you, thank you. जे जसो भने कुसुम हो नि कुसुम। यतिखेर रविन्द्र सर हुनुहुन्छ, रविन्द्र कुशी सर यस बागेश्वरी कलेजका लेक्चरर पनि हुनुहुन्छ र प्रगति सामुदायिक सिकाइ केन्द्र प्रगति पुस्तकालयका अध्यक्ष पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज खुला रक्तदान कार्यक्रम भइरहेको छ सर। कतिजना अहिलेसम्म कतिजनाले दिए र कति बजेबाट सुरु भएको?
हामीले यो बिहान 7:30बाट आजको रक्तदान कार्यक्रम सुरु गरेका छौँ र अहिले लगभग यो 9 बजेको दौरानमा 41 जना साथीहरूले रक्तदान गरिसक्नु भएको छ।
हजुर हजुर
रक्तदान अझै जारी नै छ र हाम्रो फोकस चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूलाई नै फोकस गरेका छौँ र जो 18 वर्ष नागिसकेका छन् र अहिलेसम्म ब्लड डोनेसन नगर्नुभएका साथीहरूलाई एउटा टार्गेट गरेर आजको यो ब्लड डोनेसन हामीले बागेश्वरी कलेजको एउटा विशेष सहकार्यमा र नेपाल रेडक्रस सोसाइटीको सहयोगमा हामीले यो कार्यक्रम गरिरहेका छौँ।
हजुर हजुर। अनि यो प्रगति सामुदायिक सिकाइ केन्द्र भनेर भन्नुभएको छ, प्रगति पुस्तकालय यो दुवै फरक फरक संस्था हो कि अथवा यो सिकाइ केन्द्रको बारे केही बताउनुहुन्छ कि?
फरक हो। प्रगति सामुदायिक सिकाइ केन्द्र र प्रगति पुस्तकालय फरक हो।
हजुर
यसमा चाहिँ अब प्रगति पुस्तकालय सुरुमा स्थापना भएको हो। 2038 सालमा प्रगति पुस्तकालयको स्थापना भएको हो भने 2067 सालमा यो सामुदायिक सिकाइ केन्द्र, यो प्रगति पुस्तकालयलाई संयोजन सहयोग गर्ने हिसाबले यो शिक्षा शाखाबाट अनुदान प्राप्त एउटा सिकाइ केन्द्र हो।
हजुर हजुर
यो एक किसिमको सरकारी अनुदानबाट हामी चलिरहेको छौँ।
हजुर
यो हरेक वर्ष विगत 4-5 वर्षदेखि नै हामीले हरेक वर्ष यो रक्तदान कार्यक्रम लगभग मङ्सिर पुसको समयमा हामीले निरन्तर गरिरहेका छौँ।
हजुर। अनि हाम्रो यो प्रगति सामुदायिक सिकाइ केन्द्रले गरेका गतिविधिहरू बारे केही भन्न रुचाउनुहुन्छ कि?
एकदम प्रगति सामुदायिक सिकाइ केन्द्र अब एउटा एनजिओको रूपमा रहे तापनि सामुदायिक रूपमा समाजमा रहेका विभिन्न समस्याहरूलाई नै अगाडि बढाउने हिसाबले विशेष गरी स्वास्थ्य क्षेत्रमा हामीले विगत लामो समयदेखि कार्यक्रमहरू गरिरहेका छौँ र युवा लक्षित ट्रेनिङहरू, तालिमहरू पनि हामीले गरेका छौँ र कोभिडको बेलामा हामीले विद्यालयमा गएर कोभिडसँग सम्बन्धित सचेतना कार्यक्रमहरू पनि गरेका थियौँ।
हजुर हजुर
र यो बाहेक अरू युवा लक्षित तालिमहरू विशेष गरेर हामीले भाषण कला, उद्घोषण कला पनि केही समयमा सम्पन्न गरेका थियौँ भने त्योभन्दा अगाडि यो अनलाइन वेबिनार नै हामीले पनि सम्पन्न गरेका छौँ।
हजुर हजुर। अनि बिएसडब्लु फर्स्ट इयरका विद्यार्थीहरू जुन यहाँ भोलिन्टियरिङ गरिरहेको अवस्था अनि सँगसँगै इन्टर्न पनि आएको भन्ने कुरा छ, यो इन्टर्नको बारे केही भन्नुहुन्छ कि?
अहिले अब बागेश्वरी कलेजप्रति हामी एकदमै आभारी छौँ।
हजुर
प्रगति सामुदायिक सिकाइ केन्द्रमा अहिले बागेश्वरी कलेज बिएसडब्लु फर्स्ट इयरका विद्यार्थीहरू 4जना विद्यार्थीहरू हाम्रोमा इन्टर्नको रूपमा आउनुभएको छ। उहाँहरूले जस प्रगति पुस्तकालय र प्रगति सामुदायिक सिकाइ केन्द्रलाई अगाडि बढाउनको लागि एकदमै सहयोग गरिरहनु भएको छ र त्यसमार्फत पनि आज हामी यो रक्तदान कार्यक्रम गरिरहेका छौँ र यहाँका बिएसडब्लुका विद्यार्थी भाइ बहिनीहरूले आजको यो कार्यक्रमलाई अझ सहयोग गरिरहनु भएको छ।
हजुर हजुर।
उहाँप्रति हामी धेरै आभारी छौँ।
हुन्छ त, यहाँलाई धेरै धेरै धन्यवाद। किन भन्दा प्रगति सामुदायिक सिकाइ केन्द्र, प्रगति पुस्तकालय, बागेश्वरी कलेज, नेपाल रेडक्रस सोसाइटीको जुन समन्वय सहकार्यमा जुन रक्तदान भइरहेको छ, अब यो क्षणमा तपाईँलाई केही सन्देश दिन चाहनुहुन्छ भने मैले अनुरोध गरेँ।
विशेष त रक्तदानको परिप्रेक्ष्यमा मैले अघि नै भनिसकेँ, 18 वर्षको जन्मोत्सवसँगै रक्तदान सुरु गरौँ भनेर आजको हामीले नारा पनि राखेका छौँ।
सुरु गरौँ नारा।
नयाँ विद्यार्थीहरू जो अहिलेसम्म रक्तदान गर्नुभएको छैन उहाँहरूको लागि लक्ष्य गरेर हामीले यो कार्यक्रम गरेका छौँ र आशा गरौँ आगामी दिनमा अर्को दोस्रो पटक रक्तदान गर्न उहाँहरूले अप्ठ्यारो मान्नुहुने छैन र अझै पनि रक्तदान गर्न बाँकी हुनुहुने साथीहरूले गर्नुहुनेछ।
हजुर
र रक्तदान एउटा जीवनदान हो र अरूको लागि भए पनि अरूको लागि पनि हामीले गर्नुपर्छ, त्याग गर्नुपर्छ भन्ने एउटा निस्वार्थ भावनाले अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन।
हुन्छ त, रविन्द्र सरलाई अमूल्य जुन समय दिनुभयो व्यस्तताका बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
बाबुको यो कतिौँ पल्ट हो? 5 पल्ट भयो है। बागेश्वरी कलेजको विद्यार्थी हो होइन है? स्मृति हेम्बाको कतिौँ पल्ट हो यो? सेकेन्ड। ए फर्स्ट टाइम अस्ति हाम्रो चैत्र महिनामा है। र तत्काल प्रशंसापत्र पनि वितरण गरिएको छ। प्रशंसापत्रको नमुना यस प्रकार छ। दिने बेला भएको छैन, भर्खर 16 वर्ष होला।
3 महिना भएको छैन सर।
ए अनि ब्लड डोनेसन सक्यो? ल दोस्रो पल्ट होइन? ल कङ्ग्रेचुलेसन। अब पक्कापक्क खाने, जति रक्तदान गरेको त्योभन्दा बढी रगत उत्पादन गर्ने गरी है त। स्मृति हो नि स्मृति। बाबुको पहिलोपल्ट हो
होइन सर, दोस्रो पल्ट।
बिबिएसबाट है? ल ठिक छ। नाम के हो बाबुको? शुभ नाम के हो?
मेरो नाम उकेश सैन सर।
ओके। हो, यसरी डाक्टर नै चाहिने भन्ने कुरा गलत हामी भन्न सक्छौँ। कसैको जीवन बचाउनको लागि रक्तदान जीवनदान भनेर हामी यस प्रकार आजको रक्तदान कार्यक्रम सम्पन्न गर्न खोजिरहेका छौँ। यसो भनिरहँदा अहिले 9:30 9:30को अवस्थामा 43 जना रक्तदाता हामीले पायौँ। So like, comment and share. Thanks for watching.